लास्टै फेरि। Hi guys, happy new year फेरि पनि।
Hello Pokhara, welcome back to my channel. It's me Dolma Budhathoki Magar. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम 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 सन्चै आरामै छु। अहिले चाहिँ म कहाँ छु भन्ने कुरा भनिसकेँ सुरुमै। अहिले चाहिँ म पोखरामा छु अनि अब चाहिँ हामी बराही मन्दिर जाँदैछौँ साथीहरू। आज चाहिँ हाम्रो डे 2 हो नि त, फेरि भ्लग चाहिँ राख्नु पाएको छैन। भ्लग चाहिँ राख्नु पाएको छैन, म चाहिँ भोलि राख्छु अनि भोलितिर राख्छु होला सायद, यहाँ फेरि भ्याएकै छैन कि। अनि आज मन्दिर जान्छौँ अनि मन्दिर गएर त्यहाँ के के गर्छौँ म हजुरहरूलाई देखाउँछु साथीहरू। मैले अघि नै गुड मर्निङ पोखरा सबै परिचय त दिइसकेँ, लास्टमा एउटा कुरा भन्न बिर्सेछु कि आज चाहिँ नयाँ वर्ष साथीहरू, नयाँ वर्षको सबैलाई धेरै धेरै शुभकामना।
सिस्टर
विशेष गरी होइन अहिले त नखिच्ने,
अहिले मर्निङमै हो खालि।
अहिले एकछिनमा पूजासुजा सकेपछि है। अनि विशेष गरी त म मेरो बुढालाई नयाँ वर्षको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
धन्यवाद मेरो बुढी पोखरा घुम्न ल्याउनु भएकोमा। हामी चाहिँ बुढीले पोखरा घुम्न ल्याउनु भएको साथी हो। कहाँ हो पोखरा भन्ने मलाई थाहा थिएन, तर यहाँ रहेछ। पूजा सामग्री यहाँ आएछ।
साथीहरू यहाँ पूजा सामग्री पाइने सामान चाहिँ यहाँ आएछ। ओहो अहिले चाहिँ 6:30 भयो, तर पनि भिड लास्टै लास्टै। पूजा सामग्री सबै चाहिँ अरू त पर्दैन, यही भयो हुन्छ।
साथीहरू सम्पूर्णमा नमस्कार, सबैलाई ह्याप्पी न्यु इयर। आज चाहिँ हामी पोखराको फेवातालमा अहिले चाहिँ हामी बराही मन्दिरतिर देख्न सक्नुहुन्छ पोखराको बिहानको दृश्य। अब चाहिँ हामी बराही मन्दिरमा दर्शन गर्न जाँदैछौँ। यहाँ चाहिँ डोल्मा बुढाथोकी हुनुहुन्छ लगायत सम्पूर्ण।
यहाँ पूजा सामग्री हुनुहुन्छ।
पोखरामा घाम लाग्यो घमाइलो भन्ने दिन कहिले आउला हेर्नुहोस्। अब हिजो नि पानी पर्यो, रुद्दै आइयो, दिउँसो आउँछ।
दिउँसो आउँछ गरे।
ल हेलो गाइस, म चाहिँ डोल्मा बुढाथोकीको हस्बेन्ड। हामी चाहिँ पोखरा घुम्न आएको। आज चाहिँ हामी बराही मन्दिरमा दर्शन गर्न जाँदैछौँ र तपाईँहरूलाई पोखराको बराही मन्दिरको दृश्यहरू पनि देखाउने छौँ।
सेल्फी सरलाई हेर न,
Hi guys, happy new year फेरि पनि।
कतिचोटि भन्नुहुन्छ ह्याप्पी न्यु इयर है।
ल आजको दिन त हो के अरे
चाहिँ यो मन्दिरमा आइसक्यो अनि यो मन्दिरदेखि फेरि एक राउन्ड लगाएर रहेछ क्या न यो दाइ।
मन्दिरलाई हेर्न
जाने बेलामा कस्तो राम्रो लाग्यो यो चाहिँ।
यसो खिच्न पाइएन के अरे, माछाको हजुरआमा यिनी हुन्। आकस्मिक दुर्घटना भएको खण्डमा हेलिकप्टरले पनि यसो निगरानी गर्दो रहेछ गाइस।
कति लानुभयो?
सल सल तारिदेऊ न। ओ यही हो असली फेवा लेक गाइस। हामी चाहिँ
हामीलाई बोनस सनस पनि दिएको होइन, हामीले बोनस सनस दिनु होला।
अहिले चाहिँ हामी यो तालमा पौडी खेल्ने हो गाइस।
कसले?
मैले खेल्ने हो नि त अहिले, तिमीले भिडियो गर्ने हो त।
घरमा घुम्न नपाएको दिन कहिले हुन्छ र हाम्रो?
यत्रोजना दर्शन गर्न आउने छ र पाल्पाको सोझोमो गर्ने यता हो।
आजै हो घर यस्तो भिड भएको हिजो हिजो भएको थिएन।
आज न्यु इयर पनि, नयाँ वर्ष नयाँ जोसका साथ पोखरामा।
साथीहरू अब चाहिँ हामीले यहाँ यो कपडाहरू खोल्नुपर्ने हुन्छ। जाँदा त जुन जसको भए नि हुन्छ लाउने है।
जाँदा चाहिँ डोलमा
के हुन्छ जाँदा चाहिँ
अनि प्लेनमा।
ठिक छ, यही हो।
फेवातालको माछा गाइज बल्छी खेल्न नपाइने रहेछ, हेर्न मात्र पाइने रहेछ।
लाइन कुर्दै कुर्दै हैरान, यस्तो घुम्दै घुम्दै
मन्दिर चाहिँ त्यही हो।
ओह्राउनु। साथीहरू हाम्रो पूजा सकिसक्यो।
लास्टै फिटिङ पाइएछ गाइजहरू, लास्टै फिटिङ। ल
अहिले रेड कलर थियो, अहिले चाहिँ हाम्रो यो के कलर भन्छ यसलाई,
यो चाहिँ हाम्रो
ओरेन्ज हो कि के हो, के कलर हो यो, सुगा कलर।
तिम्रो बाजे ल गाइस, अब हामी चाहिँ लाग्न लाग्यौँ। अब
यहीँबाट लाउने हो है कपडा।
ओहो भिड,
साथीहरू हामी चाहिँ झन्न चाँडै आइयो थियो र चाँडै चाहिँ पूजा गर्नु पाइयो है, नत्र त ओहो अहिले त पुरै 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 पार्किङ पनि छैन, पुरै भिड छ कि।
पार्किङ पनि छैन।
अनि त्यो मन्दिरभरि पनि लास्टै भिड, अनि त्यो लाइफ ज्याकेट पनि पाउनै छोडिसक्यो भिड भएर। त्यही हो साथीहरू, अब चाहिँ हामी रुमतिर जान्छौँ। साथीहरू ल्याएको पैसा सकियो, एटिएम चाहियो। माथि चाहिँ पोखरा पुरै सेतै देखियो नै उसकोले गर्दा के। साथीहरू हामी चाहिँ पाताले छाँगो भन्ने ठाउँमा जाँदैछौँ, पोखरा। ओ कस्तो निद्रा लागिरहेको थियो त हेर्नु त, हिँड्दा हिँड्दा कस्तो निद्रा लाग्न लागेको थियो कि।
लुगा
अनि यहाँ आएको त यस्तो खुसी लाग्यो। माछापुच्छ्रे हिमाल रियलमा हेर्न नपाएँ नि।
खासै पिछो
साथीहरू पाताले छाँगो, ओहो डर लाग्ने। राम राम।
ल।
साथीहरू यति राम्रो राम्रो ठाउँ आमा नि, यति राम्रो यति राम्रो। मैले चाहिँ आज के अरे विदेशी अमेरिकन गर्ल्स वाउ कस्तो राम्रोसँग फोटो खिच्न पाएँ, कस्तो खुसी लाग्यो साथीहरू। अब त्यही हो, अबदेखि फेरि यो के अरे पाताला छाङ हो कि के हो न, पाताली छाङ्गो। अब यहाँदेखि हामी फर्किन्छौँ, अनि फर्किसकेपछि हामी अब जान्छौँ अब कहाँनिर।
Está amañado, ¿eh? Espera, espera.
अड्यो।
¿Quedó o no?
Sí, quiero.
¿Sí?
अड्यो होइन?
अड्यो।
Sí, quiero.
¿Sí quedó?
Sí.
Nepali
सांस्कृतिक पोसाकमा फोटो खिच्ने ठाउँ साथीहरू। अब चाहिँ हामी फोटो खिचेर देखाउँछौँ, हेर्न सक्नुहुन्छ, आउनुहोस् आउनुहोस्। देखियो, सेम मिल्यो मिलेन? के भयो?
त्यहाँ चलाउनु पाइन्न।
चलाउनु पाइन्न नि त्यस्तरी, थाहा छैन। साथीहरू हामी चाहिँ पातले छाङ्गोबाट निस्किसक्यौँ। अब चाहिँ हामी गुप्तेश्वर गुफाभित्र जान्छौँ अनि त्यहाँको भिडियोहरू देखाउँछु ल। साथीहरू गुप्तेश्वर महादेव गुफा प्रवेशद्वार चाहिँ यही हो। अब चाहिँ हामी यहाँदेखि जान्छौँ। ओए को हो नचिनेको मैले भनेर के हिँड्नु जाऊँ। साथीहरू गुप्तेश्वर ओहो पूजा भइरहेछ मजाले। कस्तो राम्रो राम्रो डेकोरेसन है बाबा भगवान्हरूको।
हाँ?
पपिटेको भनेको बहुत। अनि उहाँ माथि माथि त यो के हाम्रो मोबाइल चलाउन एकदम मनाइ थियो नि त, अनि यो तल झरिसकेपछि मोबाइल चलाउन पाइने छ, तर अँध्यारो छ, खासै केही देखिन्न। उहाँ माथिदेखि के ठाउँ देखेँ अरे, पातलो छाङ्गादेखि खसेको पानी चाहिँ यो गुप्तेश्वरमा देखिने रहेछ। अलिअलि अँध्यारो भएर तर हामीले आँखाले देख्न सकिन्छ, मोबाइलले देख्न अलि सक्दैन। त्यही हो। अब चाहिँ हामी फर्किन्छौँ, यति धेरै भिड छ, अँध्यारो आयो।
फोकस हुन्छ कि
अब अनि उकालै उकालो हो त। साथीहरू भिड हेर्नुहोस्, भिड।
यहाँ माथा सुत्थे गरेर पहिला।
साथीहरू उकालो निस्क्यौँ, बहुत थाकिने छ है। सकस मकस सकस मकस। अब चाहिँ यहाँ सक्यो। अब चाहिँ हामी कहाँ कहाँ जान्छौँ हजुरहरूलाई सब देखाउँछु म, सब नछुटाइकन यति यति क्लिप भए पनि।
गाइस।
पोखरामा घाम लाग्यो, घाम आइदियो साथीहरू, आँखाले हेर्न नि मिलेन, यति घाम चर्क्यो आज।
अहिले चाहिँ हामी यो बेगनास तालमा छौँ। उहाँ लेखेको रहेछ कि देखाउँछु ल। साथीहरू हामी चाहिँ अझै घुमेको घुमै घुमेको घुमैछौँ। के गर्नु त नि, अब सधैँ आउन पाइन्न, आउँदा त हो घुम्ने। तर अहिले चाहिँ हामी कहाँ छौँ भने बेगनास तालमा छौँ। यहाँ नि हामी एकैछिन घुम्छौँ। आज चाहिँ पुरा अल ठाउँ घुमेर देखाउँछु कि म हजुरलाई थोरै थोरै भए पनि।